धनकुटा नगरपालिकामा मात्रै एभोकाडोको बिरुवा र फल बिक्रीबाट वार्षिक करिब 8 करोड रुपियाँको कारोबार हुन्छ। धनकुटामा एभोकाडो खेतीले व्यावसायिक रूप लिन थाले पनि ग्रेडिङ र ब्रान्डिङको काम हुन सकेको छैन, जसका कारण उत्पादक किसानले एभोकाडो बिक्रीबाट अपेक्षा गरिए अनुसार लाभ हासिल गर्न सकिरहेका छैनन्।
धनकुटाकै हो भन्ने चाहिँ एउटा लेबल हामीले बनाएर दियौँ भने अन्य जिल्लाको आएर त्यहाँ मिसाएर यो चाहिँ धनकुटाको जुन अहिले गुणस्तर छ त्यसलाई चाहिँ ह्रास हुनु दिँदैन, किन धनकुटाको ओरिजिनल भन्ने चाहिँ हुनुपर्छ।
धनकुटामा उत्पादित एभोकाडो फलको ब्रान्डिङ र लेबलिङ गर्न सके मूल्य श्रृङ्खला बढाएर किसानको आम्दानीमा थप सुधार ल्याउन सकिने देखिन्छ। आन्तरिक बजारमा प्रतिस्पर्धात्मक लाभ लिन सकिने मात्र नभई अन्तर्राष्ट्रिय बजारमा निर्यातका अवसर प्राप्त हुन सक्छन्। बजारमा बिक्रीको अवसर सुनिश्चित गर्न धनकुटाले एभोकाडो ब्रान्डिङको काममा ढिलाइ गर्नु हुँदैन।